र त्यो दिनको चिजमा पनि दाइ मात्र होइन, दिदी पनि आउनु भएको हो। र पछि मैले जानकारी पाएअनुसार दुवैजना चलचित्र नहेरिकन जानुभयो व्यस्तताको कारणले भन्ने कुरा रह्यो।
एक हुन मात्रै पर्छ, त्यसपछि इन्डस्ट्री अगाडि बढ्छ। होइन भने हामीलाई अर्कालाई उसले उसलाई उसले उसलाई दोष थोपार्नु चाहिँ सायद बहाना हो जस्तो लाग्छ मलाई चाहिँ। यो फिल्म इन्डस्ट्री हो र प्लस रङ्गशालासँग जोडिएको अभियान, सबैजना हामी एकजुट हुन पाएको भए र एकलाई पर्दा अर्कोले आवाज बोल्न पाएको भए चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागेको थियो।
कति कठिन रहेछ एउटा फिल्म मेकरले फिल्म बनाउनका लागि त सबै चिज छोडेर सर्वस्वै गुमाएको हुँदो रहेछ होइन। होइन, धुर्मुस सुन्तलीको मात्रै रङ्गशाला बनेको होइन नि त, बनिरहेको छ। एकचोटि फिल्डमा आउनुहोस्, कसरी बनिरहेछ हेर्नुहोस्, त्यहाँको हाम्रो खटाइलाई हेर्नुहोस्। उनीसँग त्यही केमिस्ट्री मिलेकै कारणले यहाँसम्मको यात्रा हो होइन। मेरी बासेमा धुर्मुस सुन्तली नरुचाइदिनु भएको भए हाम्रो यात्रा यहाँसम्मको हुँदैन थियो होला। टिकटकमा यिनले चाहिँ मलाई तानतुन गर्छिन्, अब मेरो डान्स त देखिहाल्नु, मेरो भैँसी उफ्रिनु र म उत्तिकै हो।
लोग्ने साँ बोल्ने तरिका त्यही हो, के भन्नुपर्छ भने।
अनि गतिले काम गरे पो हजुर भनिसक्यो बुढा भने दुई चार पैसा कमाउनु छैन।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेपा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपा टिममा आज मेरो साथमा हुनुहुन्छ। मैले त्योभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने सो मौसम एकदम चिसो छ, सो विभिन्न फ्लूहरू अनि अहिले त झन् भाइरसहरू एकदमै धेरै फैलिरहेको छ। सो यसमा चाहिँ एकदम होसियार रहनुहोला र नेपालमा पनि पछिल्लो समय एकदम भाइरस फैलिरहेको छ र यो चाहिँ कस्तो खालको भाइरस हो भने एकदम रमाइलो दिने भाइरस। अनि तपाईँहरूले चाहिँ यो भाइरस तपाईँहरूलाई लाग्यो भने चाहिँ एकदम फाइदा पनि हुनेछ र तपाईँले चाहिँ एकदम समाजसेवा पनि गर्न पाउनुहुन्छ भाइरसको मार्फतबाट। सो यो अचम्म खालको भाइरस छ, यो भाइरसलाई चाहिँ पक्कै पनि अचम्मकै व्यक्तिहरूले लिएर आउनु भएको छ, अहिले नेपालमा भित्र्याउनु भएको छ। सो मैले यति भनिराख्दाखेरि चाहिँ मलाई आफैलाई हाँस उठिरहेको छ। अचम्मकै व्यक्ति हुनुहुन्छ उहाँहरूको कुराहरू जति गरे पनि मलाई त अचम्मै लाग्छ दुवैजना देख्दाखेरि। सो यो अचम्मको भाइरस भन्ने बित्तिकै दाइ सेन्टी हुनुभयो,
छैन। नमस्ते।
किनभने सेन्टी भाइरसको
हो
Senti virus.
कुरा भइरहेछ होइन।
हो।
सो लास्ट विकदेखि रिलिज भइसकेको छ सेन्टी भाइरस र सबैलाई सेन्टी भन्दा पनि बढी चाहिँ तपाईँहरूले हँसाइराख्नु भएको रहेछ, मनोरञ्जन दिइराख्नु भएको छ र लास्टमा रुवाई पनि राख्नु भएको छ।
हजुर,
बधाई छ सर्वप्रथम दुवैजनालाई, धुर्मुस दाई अनि सुन्तली
thank you so much Varsha.
Thank you, thank you so much.
दुवैजनालाई। कस्तो हुँदो रहेछ यो सेन्टी भाइरसले सेन्टी बनाउन कतिको सफल भयो?
सफल नै भन्नुपर्छ, किनभने दर्शक जसरी हलमा पुग्नु भएको छ, सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ, हामीलाई एकदम राम्रो चलचित्र बनेको भनेर चाहिँ आशीर्वाद दिइरहनु भएको छ। र सबभन्दा एउटा खुसीको कुरा चाहिँ जो रेगुलर चलचित्र हेर्नुहुन्थ्यो त्यसको अलावा चाहिँ कोही नेपाली चलचित्र कहिले पनि हेर्नुहुन्न थियो, त्यो दर्शक पनि हामी हलमा पुग्दाखेरि हामी पहिलोचोटि चाहिँ नेपाली फिल्म हेर्न आएको, त्यो तपाईँको फिल्म हेर्न आएको भनिरहँदाखेरि त्यो चाहिँ सबैभन्दा सकारात्मक पक्ष होला जस्तो लाग्छ। यो चलचित्रले चाहिँ रेगुलर दर्शक साथसाथै कहिले चलचित्र नहेर्ने दर्शकलाई पनि अब तानो, अब चाहिँ नेपाली फिल्म हेर्नुपर्छ भन्ने हिसाबमा चाहिँ त्यो चाहिँ एउटा शिक्षा दियो जस्तो लाग्छ।
मलाई के लाग्छ भने यो दाइले भनिराख्दाखेरि चाहिँ, किनभने धेरैजनालाई सेवा भनौँ न, यो चाहिँ विशेष त सेन्टी भाइरस तपाईँहरूले सुरुदेखि भनिराख्नु भएको छ होइन। सो रङ्गशाला निर्माणको लागि एकदम यो सहयोगको लागि हो भनेर भनिराख्नु भएको छ। सो धेरैजनालाई चाहिँ के हेल्प गरौँ भन्दाखेरि कति पैसा दिनुपर्छ होला, लाखै लाखो दिनुपर्छ भन्ने हुन्छ। सो एउटा फिल्म हेरिदिँदा मनोरञ्जन सँगसँगै तपाईँहरूले त्यसलाई एउटा हेल्प पनि गरिराख्नु भएको छ, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नै त्यो हाम्रो रङ्गशालाको लागि हेल्प पनि भएको कारणले गर्दाखेरि पनि होला। सो आज हामी हल भिजिटमै थियौँ, एकदमै धेरै परिवारहरू आइसक्नु भएको थियो। मैले कुञ्जना दिदीलाई सोध्न चाहेँ, कतिको आशावादी हुनुहुन्थ्यो र त्यो आशावादी, त्यो आशा चाहिँ कतिको पुरा भइरहेको छ?
हजुर
यो जुन प्रकारको भनौँ न दर्शकहरूले माया गरिराख्नु भएको छ, जुन प्रकारको रेस्पोन्स पाइरहेको छ, तपाईँले यो सोच्नु भएको भन्दा कम भयो कि अलिक बढी छ?
हजुर हजुर। अब जस्तो मुभी लाइनमा चाहिँ भनौँ न, कलाकारिता लाइनमा त वर्षौँ भइसक्यो, तर मुभी लाइनमा चाहिँ फर्स्ट मेकिङ भएको कारणले एक किसिमको डर, नर्भसनेस सँगसँगै एक्साइटमेन्ट पनि थियो, किनकि हामीलाई माया गर्ने दर्शकहरू नै आउने हो हलमा भन्ने थियो र यो रङ्गशालाको अभियानमा भएको कारणले सबै जोडिन चाहनुहुन्छ भन्ने पनि थियो। त कहिले आउँछ त हजुरहरूको मुभी भनेर उत्सुकता पनि देखाइरहनु भएको थियो कि हामीलाई भेट्दाखेरि होस् अथवा होइन प्रत्यक्ष अप्रत्यक्ष रूपमा। सो हामी एकदमै पब्लिक आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यसमा कन्फिडेन्ट पनि थियो, तर हामीले पब्लिकलाई खुसी बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा चाहिँ हामीलाई चिन्ता एकदमै थियो, किनकि आजसम्म पब्लिकलाई नै खुसी बनाएर होइन उहाँहरूलाई नै सहयोग गर्न पाएर उहाँहरूकै नजिकमा रहेर हिँडिराख्दाखेरि कहीँ कतै चित्त नदुखाउँ, ठेस नपुऱ्याउँ भन्ने चाहिँ हाम्रो सोचाइ हुन्छ। तर यो मुभीमा आउँदाखेरि हामी रङ्गशालामा भइरहेको कारणले गर्दाखेरि चाहिँ हतार हतार आऊ, हतार हतार सुटिङ गर, हतार हतार जाऊ। एउटा भनिहालेँ नि हामीले, मैले पटक पटक भनेको रहेछ, एउटा मेकर्सले एक वर्ष मेहनत गरेर बनाएको चिज र एउटा इन्भेस्टरले चाहिँ करोडौँ लगानी गरेको चिजमा चाहिँ अलिकति दुःख गर्न पाएको भए, समय दिन पाएको भए कस्तो हुन्थ्यो होला भनेर यो मुभी चल्नुभन्दा अगाडिसम्म हामी समीक्षा गरिरहेको थियौँ कि सीतारामजी र मैले चाहिँ। तर हाम्रो यो स्टार्टिङ हो, हाम्रो यो इन्डिङ होइन, भर्खर सुरुवात गर्दैछौँ र यसमा हामी राम्रोसँग गर्न पाएको भए हुन्थ्यो भन्ने मनमा राख्दा राख्दै पनि पब्लिकले आजको दिनसम्म यो सपोर्ट गर्दा र पब्लिकले चाहिँ जुन अब हाम्रो अडियन्स कस्तो हुनुहुन्छ भने पहिला पहिला मेरी बासैमा सुन्तली धुर्मुस हेर्नुभएको पब्लिक है, अनि उहाँहरूले माया गर्नुभएको त्यो हामीलाई त कति मकै भटमास ल्याइदिनुहुन्थ्यो, बाटोमा भेट्यो भने खान्छौ भन्नुहुन्थ्यो, त्यसरी बुढाबुढी बा आमाले दिने त्यो बा आमाहरू हुनुहुन्थ्यो कि हाम्रो पब्लिक। अनि ती बा आमालाई हामीले हलसम्म तान्न सक्छौँ कि सक्दैनौँ, प्लस बच्चा साना साना बच्चाहरू टिभीमा देखेर ए धुर्मुस सुन्तली भन्ने बच्चाहरूलाई पनि हामीले हलसम्म तान्न सक्छौँ कि सक्दैनौँ, र यो तान्ने अभियान भनेको रङ्गशालामा जोड्ने अभियान भनेर लागेको थियो।
ती बच्चा त ठुलो पनि भइसक्यो होला, हेर्नु त हामी त ठुलो भइसक्यो।
हजुर अनि त्यस्तो किसिमले गर्दाखेरि अनि फेरि पनि अब जस्तो सिरियललाई हामीले त कन्टिन्यू नगरेको त लगभग लगभग 5-6 वर्ष भयो नि त, त्यसको अवधिमा पनि बच्चाहरूले धुर्मुस सुन्तली हेरिरहनु भने त भर्खरै जन्मेको बच्चा पनि 5-6 वर्ष भइसकेपछि चिन्ने भने त कस्तो अचम्मको चिज छ नि त। उहाँहरूको एक किसिमको अट्याचमेन्ट त्यो जोडिराख्दाखेरि कति प्यारेन्ट्सहरूलाई भेटेँ कि मैले हलमा गएर, अनि उहाँले भन्नुभयो बाबुले दुईचोटि हेर्छु भन्यो, नानीले दुईचोटि हेर्छु भने, अनि आउने बित्तिकै सेल्फी, सानो सानो बच्चाले सेल्फी खिच्छु नि ल हजुरसँग कि त्यसरी क्युट के। अब जब कि हामीले सिरियल छोड्दाखेरि उहाँहरूले हेर्नु भएको थिएन होला क्या बच्चाहरूले, भनेपछि त्यो बच्चाहरूसँगको नि एक किसिमको हामीसँगको आत्मीयता देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्यो। म चाहिँ कस्तोमा पनि गएँ भने पब्लिकहरू पनि धेरै आउनु भएको छ, तर कस्तो किसिमको पब्लिक आउनु भएको छ भन्ने अझ ठुलो मेरो लागि चाहिँ एउटा मान्यता भयो। यस्तो खालको पब्लिकहरू आउनुभयो, फोटो खिच्न आउनुहुन्थ्यो, सेल्फी लिन आउनुहुन्थ्यो, पछिसम्म म वालमा झुन्डाइरहन्छु, घरको भित्तामा झुन्डाउँछु भन्दै मनको भित्तामा झुन्डाउने त्यो चिज भनेको सायदै एकदमै त्यो रियर केसमा हुन्छ, त्यो चिज पाएँ, त्यस्तो पब्लिकहरूसँग भेट हुन पायो। प्लस उहाँले भने जस्तो कहिल्यै नेपाली मुभी नै नहेरेर पब्लिकलाई पनि मुभी हेर्ने बानी बसाल्यौँ होला, उहाँहरूको अपेक्षा अनुसार दिन सकेन होला, तर नेक्स्ट टाइम हामीले एकदम वर्कआउट गरेर काम गर्ने चाहिँ हामीले सोचेका छौँ। र यही पब्लिक हो, यही दर्शक हो, हामीले सामाजिक काम गऱ्यौँ नि त्यही नेपाली जनता हो, हामीले कलाकारिता गर्दा त्यही दर्शक हो, उहाँहरूलाई खुसी बनाउनु चाहिँ हामी कोसिस गर्नेछौँ।
भनिसकेपछि हामी नेक्स्ट टाइम अझ बढी सेन्टिभाइरस 2 त नभए पनि केही त होला, फरक होला, त्यसमा मेहनत त हुनेछ होइन, सो हामीले देख्नेछौँ।
केही न केही चाहिँ हुन्छ, हुन्छ एकदमै एकदमै।
र मैले अलिकति अब हामीले किन समाजसेवी यता कुरा पार्ट त हामीले जहिले जोडिरहेका छौँ होइन, सो रङ्गशालाको कुराहरू पनि छँदैछ। अलिकति आजको यो बसाइमा चाहिँ म थोरै कलाकारिता सम्झौँ क्या, पुराना दिन सम्झौँ होइन, जति बेला तपाईँहरू दुवैजना भनौँ न एक समय त तपाईँहरूले मलाई लाग्छ त्यो टिभी सिरियलको समयमा चाहिँ फिल्महरू पनि एकदम धेरै नेपाली फिल्महरू त्यो बेला पनि एकदमै भनौँ न स्वर्णिम वर्षहरू जस्तै थिए, जुन फिल्महरू पनि एकदम धेरै हिटहरू भइरहेको हुन्थ्यो, सबै एकदम राम्रो थियो। यता टिभी सिरियल पनि एकदम हिट भइरहेको थियो। तर त्यो बेला चाहिँ एउटा मान्यता थियो नि भनौँ न, फिल्म हिट हुने या फिल्ममा खेल्नको लागि हिरो हिरोइन बन्नको लागि चाहिँ एउटा बडी पनि खतरा चाहियो भनौँ न, हिरो बन्नको लागि लुक्स, बडी, हिरोइन बन्नको लागि पनि एकदम फिट, अनुहार पनि एकदमै राम्रो, त्यो एउटा भनौँ न एउटा मान्यता हाम्रो त्यो मापन गरिन्थ्यो होइन। सो त्यो बेला मैले अलिकति सम्झिन चाहेँ, तपाईँहरू कलाकारितामा लाग्दाखेरि कहिले सोच्नु भएको थियो तपाईँहरू दुवैजनाले यसरी आजको दिनमा फिल्म बन्ला, कलाकारिता गर्दा गर्दै फिल्म बनाएर आफै हिरो हिरोइन, किनभने हामी त फिल्ममा तपाईँहरूलाई लाग्छ मुख्य पात्र तपाईँहरू दुवैजना हुनुहुन्छ होइन, एज अ मेन क्यारेक्टर, र त्यति बेला हेर्ने हो भने त हिरो हिरोइन नै तपाईँहरू अहिले हुनुहुन्छ। सो सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ त्यति बेलादेखि अहिलेसम्म सरर सम्झिनु पर्दा?
सम्झ त नानु,
अब म चाहिँ बच्चा बेला अहिले जुन छोरी सुबिहानी छिन् उनको उमेरमा हुँदाखेरि म चाहिँ हिरोनी बन्छु भनेर सोचेको, कलाकार भन्ने नै थाहा थिएन कि हिरोनी, किनकि टिभीमा फिल्महरू कहिलेकाहीँ अब शनिबार शनिबार देखाउँथ्यो नि, दिउँसोको टाइममा फिल्म देखाउँथ्यो, त्यो हेरेर म चाहिँ एक्ट गर्ने होइन। अनि त्यो हिसाबले हुँदाखेरि चाहिँ त्यो बेला मुभीको भ्यालुज कस्तो थियो भने वर्षमा एउटा दुइटा रियरली मुभिजहरू बन्थ्यो, अनि एकदम फिल्मी हुन्थ्यो क्या त्यो, वाउ लाग्ने, लाइक अब त्यो हाम्रो प्र्याक्टिकल हाम्रो जिन्दगीमा भन्दा बिल्कुलै अनौठो चिज लाग्ने कि एकदमै वाउ फलानु हिरोसँग रोमान्टिक ती सिनहरू होइन।
को सम्झिनुहुन्थ्यो?
होइन त्यो बेला सानोमा त हिरो त के सम्झिन्थेँ, तर कस्तो ड्रेसहरू पनि होइन, अनि फ्लावरी किसिमको ड्रेसहरू पनि त्यस्तो लगाउँदा अनि त्यो चाहिँ एकदम फिल्मी लागेर अनि हिरोइनी हुन्छ, अनि म पनि हिरोइन हिरोसँग होइन गीतमा यसरी डान्स गरेर हुन्छ, त्यो एउटा हुन्छ नि सपना, त्यस्तो देख्थेँ।
मै हो। त्यतिखेर पनि मलाई नै सम्झेको उनले।
अनि पछि पछि अहिले आएर अहिले मुभीमा चाहिँ अब जस्तो म त हिरोइन भएँ, उहाँ हिरो हुनुभयो भनेको मतलब मुभीको त्यो अहिले चाहिँ कस्तो चिजको डेभलप्ड भयो भन्दाखेरि वर्षमा धेरैवटा मुभीहरू बन्छ, सबै फिल्मी एउटै प्याटर्नले त बन्दैन नि त, कोही क्यारेक्टरमा आएर रियलिस्टिक चिजमा जान थाल्यो कि अहिले। पहिला चाहिँ वाउ मुभी फिल्मी ड्रामाटिक टाइपको लाग्ने होइन, अनि त्यो चाहिँ सोच्न मात्र पर्ने, वास्तविक जिन्दगीमा त्यो हुँदैन थियो भने अहिले फिल्म कस्तो बन्न थाल्यो भने यथार्थ जिन्दगीलाई लिएर बन्न थाल्यो क्या। यथार्थमा तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको रियालिटी के हो, तपाईँको चरित्र के हो। अहिले हेर्नुहोस् त फिल्म अध्ययन गर्नलाई मान्छे कहाँ जान्छ भने त्यो सोसाइटीसँग घुलमिल हुन जान्छ। जुन सोसाइटीको लागि मुभी बनाइदिएछ त्यो सोसाइटीमा क्यारेक्टर गरेर भिज्छ र जुन क्यारेक्टर भिजेर त्यसले लिड रोल गरेर त्यसले केही सन्देश दिन्छ, त्यो नै हिरो, त्यो नै हिरोइन हुँदो रहेछ कि। भनेपछि त्यो पात्रलाई त्यो भनौँ न अपडेट गरेर हामी आएको जस्तो लाग्छ अहिलेको मुभी चाहिँ होइन। सो धेरै चिज चेन्ज भइसक्यो। यो कलाकारिता लाइनको लागि एउटा भनौँ न एउटा राम्रो कुरा, खुसीको कुरा पनि हो जस्तो लाग्छ, किनकि धेरै मान्छेले अध्ययन गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, पढे लेखेका जेनेरेसनहरू आउनुभयो। इभन हाम्रो पालासम्म नै अध्ययन भन्ने थाहा थिएन फिल्म लाइनको, भनेपछि अहिले पढेर आउन पाइन्छ। डाइरेक्सन होस्, एज अ एक्ट फिल्डमा भयो, सबै कुरामा क्यामेरा पर्सनहरू सबै फिल्डमा चाहिँ पढ्न पाइन्छ। सो त्यो गर्दाखेरि एकदम अहिले चाहिँ तपाईँले कस्तो खालको क्यारेक्टर गर्ने, कस्तो खालको मुभी बनाउने, एकदम चुज गरी गरी पब्लिकलाई चाहिँ इन्टरटेन चाहिँ गराउनु पऱ्यो, पब्लिकको मन खुस राख्नु पऱ्यो, जस्तो किसिमको मुभी निस्क्यो।
सो भनेपछि सोच्नुपर्ने छ, सपना देख्नुपर्ने रहेछ हिरोइन बन्नलाई।
त्यो
मेहनत
दाइ चाहिँ
चाहिँ
पनि गर्नु पर्यो,
मेहनत त
मेहनत त छँदैछ,
मेहनत गर्नु पर्यो।
छँदैछ होइन।
मेहनत त छँदैछ।
सो दाइलाई त अघि हामीले अफ the camera पनि कुरा भइसकेको थियो होइन, किनभने धुर्मुस अनि कतिजना त विश्वास पनि लाग्न गाह्रो होला क्या। र सेन्टिभाइरस ट्रेलर आउँदाखेरि या भनौँ न फिल्म रिलिज हुनुभन्दा अगाडि धेरैजनालाई चाहिँ म जस्तै कतिजनालाई होइन धुर्मुसलाई चाहिँ हामीले किनभने देखिरहेको एउटा लामो समयदेखि धुर्मुस पात्र खड्काजी भनौँ न विभिन्न, मलाई लाग्छ सीताराम दाईको त त्यो हामीले पात्रै अर्कै इमेजै अर्को छ होइन।
इमेजै अर्कै पर्छ।
सो यो पात्रसम्म आइपुग्दाखेरि चाहिँ अघि मलाई अलिकति पोल पनि खोल्नु भएको थियो कुञ्जना दिदीले, एकदम गाह्रो पनि भयो भनेर मैले सुनेको पनि थिएँ। सो हिरो बन्न कतिको गाह्रो हुँदो रहेछ फिल्मको?
एकदमै गाह्रो हो त्यो आफैमा पनि। अभिनय भन्ने चिज त अत्यन्तै गाह्रो विषय हो नि त होइन। एक्टिङ गर्नु भनेको त्यो पनि पर्दामा मुख्य भूमिका निर्वाह गरिरहँदाखेरि न्याय दिन सकिएन भनेदेखि धेरै गाह्रो हो। र मलाई सेन्टिभाइरसमा अत्यन्तै धेरै गाह्रो भएको। एक त म एकदम ठुलो प्रेसरमा थिएँ रङ्गशालाको, जतिखेर डिपिआर तयार हुने बेला थियो, डिपिआरका लागि प्राविधिकहरूसँग पनि छलफल गर्नुपर्ने, कन्सल्टेन्सीसँग पनि छलफल गर्नुपर्ने, मिटिङ गर्नुपऱ्यो, काम पनि उता प्रारम्भिक चरणका भइरहेका थिए, चौतर्फी एकदमै प्रेसर थियो। र अब यो चलचित्र आफ्नो करियरसँग सम्बन्धित चिज भयो भनेदेखि त्यो एउटा जनताको रगत र पसिनासँग सम्बन्धित चिज रह्यो रङ्गशाला होइन। दिनानुदिन चिन्ता थियो मलाई। अनि म एउटा क्यारेक्टर गर्ने भनेर चाहिँ तयार भएको थिएँ र स्पटमा पुगिसकेपछि होइन सीताराम र धुर्मुसको फ्युजन गर्ने भन्ने कुरा रह्यो, डाइरेक्टर साहबको प्रस्ताव त्यो रह्यो। अनि म आफै पनि कन्फ्युज हुँदै गएँ, किनभनेदेखि अब त्यो एउटा क्यारेक्टरमा सोचेको चिजमा फेरि अर्कोमा ढाल्नका लागि गाह्रो थियो। तर उहाँहरूले मलाई निर्देशकको हिसाबमा चाहिँ एकदमै कोसिस गराउनु भएको हो होइन, उहाँहरूले एकदमै सिकाउने, एकदम राम्रो गराउने कोसिस गर्नुभएको। मेरै धेरै ठाउँमा कमजोरी छ होइन, त्यसले गर्दाखेरि चाहिँ एउटा गाह्रो त भयो, तथापि चलचित्रलाई चाहिँ माया गरिदिनु भएकोमा चाहिँ हेरेर चाहिँ मूल्याङ्कन गरिदिनु भएकोमा यस्तो प्रेसरको बावजुद पनि चलचित्रमा चाहिँ काम गर्नुभएछ, एक्टिङ राम्रो गर्नुभएछ भनिदिनु भएको छ। तर म आफू चाहिँ खुसी चाहिँ छैन, किनभने अझै गर्न सक्थेँ म, र अर्को चलचित्रमा म निकै राम्रो गर्ने कोसिस गर्छु, किनभने मलाई त्यो इच्छा पनि छ होइन। यसमा त खट्नै पाइएन, केही दृश्यहरू रिसुट गर्न सकिन्थ्यो होला। डबिङ पनि तपाईँको चाहिँ म काठमाडौँ एक दिन आउँदाखेरि बिहान 8 बजे स्टुडियोमा छिरेको, राति 10:30 बजे 15 घन्टा लगभग डबिङ गरेर म भोलिपल्ट बिहानै चितवन गएको भनेपछि कुनै समय चाहिँ म यसका लागि मजाले खुलेर टाइम दिन पाइनँ होइन।
तर यसो भनिरहँदा मुभी झुर छैन है, फेरि राम्रो छ।
होइन, तर राम्रो राम्रो
हजुर
होइन,
भनेको छ
राम्रो छ।
मैले आफ्नो चिजलाई भने
जतिले हेर्नु भएको छ। तर अझै
जति अझै गर्न सकिन्थ्यो भन्ने आफूलाई भएको मात्र हो।
गर्न सकिन्थ्यो भन्ने हिसाबमा मात्रै हो।
कतिजनाले त्यो एउटा आरोप पनि लगाएका छन् धुर्मुस सुन्तली एकदम हतारमा चाहिँ बनाएको कारणले गर्दाखेरि अझ के के चिजहरू मिस भइरहेको छ, त्यो हामीले रिभ्यूहरू पनि हामीले हेर्न सक्छौँ, पढ्न सक्छौँ होइन।
ए हो हो, हजुर हजुर
सो रिभ्यूको कुराहरू पनि एकदम धेरै आइरहेको छ। मुभी रिलिज भइसकेपछि रिभ्यू पनि तयार हुनुहुन्थ्यो यो चिजहरूमा, रिभ्यू कस्तो आउला के आउला?
हजुर हजुर।
होइन, त्यो एउटा हतारमा भएको, त्यो हामीले बारम्बार भनिरहेकै विषय हो। टाइम दिन नपाएकोलाई त्यो हामी सरसही स्वीकार्छौँ नै। र अहिले दर्शकको जुन उपस्थिति छ त्यो उपस्थिति त अब त्यसले हामीलाई निशब्दै बनाएको छ भनौँ न होइन। त्यति धेरै दर्शकहरू आउनुभएको छ, सबै दर्शक जति सबैले मुभी राम्रो भन्नुभएको छ। सबभन्दा खुसीको कुरा चाहिँ दर्शकको प्रतिक्रिया यहाँले लिनुभयो भनेदेखि एकदमै राम्रो चलचित्र बनेको छ, एकदमै राम्रो, अझै राम्रो गर्नुहोस् भन्नुभएको छ। र म यति मात्रै भन्न चाहन्छु कि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हाम्रा कमजोरीहरूलाई औँलाई पनि दिनुभयो, आगामी दिनमा करेक्सन गर्ने मौका पनि दिनुभयो। तर हामीले बारम्बार भनिरहेको के थियौँ भनेदेखि अभियान सम्झिदिनुहोस् है, अभियानमा त यहाँहरूको पनि दायित्व हुन्छ।
होइन, धुर्मुस सुन्तलीको मात्रै रङ्गशाला बनेको होइन नि त, बनिरहेको छ। एकचोटि फिल्डमा आउनुहोस्, कसरी बनिरहेछ हेर्नुहोस्, त्यहाँको हाम्रो खटाइलाई हेर्नुहोस्। हामी सबै सर्वश्रेष्ठ, हामीले चाहिँ एकदम भयङ्कर खटेर गऱ्यौँ होइन, तर समग्र देशलाई सम्झौँ, देशभित्र बन्ने त्यो संरचनालाई सम्झौँ होइन। क्रिकेटले चाहिँ विश्वव्यापी रूपमा चाहिँ त्यत्रो चाहिँ नेपालको शिर उच्चो बनाएको खेलले, खेलाडीले, हामीले त्यो सम्झिने हो भने त अभियानको चलचित्रमा केही यो चाहिँ अरू चलचित्रको तुलनामा अभियान हो भन्ने विषयलाई जोडिएको भए पनि खुसी हुन्थ्यौँ होला। तथापि हाम्रो त्यो उहाँहरूप्रति कुनै मन दुखाइ, उहाँहरूले आफ्नो समीक्षा राख्न सक्नुहुन्छ, तर केही समीक्षाहरू चाहिँ तुरुन्तको तुरुन्त आइदिए होइन। जस्तो 8 बजे मुभी भयो, अलिक कुर्दिनु भएको भए हुन्थ्यो भन्ने लाग्छ।
अलिकति कुर्दिनु भए हुन्थ्यो। बस यति हो कि जस्तो कि पब्लिकहरू हाम्रो एकदम इनोसेन्स हुनुहुन्छ नि त होइन, एउटा मायाले हेर्न, जस्तो तपाईँ कुनै हलमा पोजिटिभली हेर्न जानुभयो भने नराम्रो चिजलाई नि आफूले पोजिटिभली लिएर आउन सकिन्छ नि त। त्यो हिसाबले आइरहनु भएको पब्लिकलाई पनि जानुभन्दा पहिल्यै त्यो समीक्षाले अलिकति ला यस्तो पो भयो भनेर एउटा तिक्तता ल्याइदियो भने त्यही हेराइ जान्छ।
त्यही हेराइमा हेरिरहन्छ।
हो।
अनि मतलब उहाँहरूले समीक्षा त जसले नै गर्न पायो नि होइन, उहाँहरूले समीक्षा गरेर हामीलाई गाली पनि गर्नुभएको छैन, खबरदार भनेर औँला ठड्याएर भनेको नि होइन। तर मात्र हाम्रो चाहना के हो भनेदेखि पहिला मुभीलाई चल्न दिनुभएको भए जति दिन चल्छ चल्छ, पब्लिकले कस्तो भन्नुहुन्छ होइन, त्यो चिज विचार गरेर अनि पब्लिकको राय पनि लिँदै प्लस मुभीको पनि चिजलाई कम्पेयर गरेर उहाँहरूले चाहिँ समीक्षा गरिदिनु भएको थियो भने ठिक थियो। पछि त सबै पब्लिकले हेरिसकेपछि स्टोरी पनि थाहा हुन्थ्यो। अब अहिले चाहिँ कस्तो अलिकति यो सस्पेन्स स्टोरी राखौँ भन्दा पनि राख्न पाइएन कि त्यो समीक्षाको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति आफूलाई खड्केको हो होइन। नत्र भने त मुभी राम्रो मुभी छ भने अलिक दिन गइहाल्छ, राम्रै मुभी छैन भनेदेखि त्यो 2-4 दिनमै निस्किहाल्छ होइन। त्यसपछि समीक्षकले अबदेखि खबरदार है, जो कोहीलाई पनि, हामीलाई मात्र होइन भोलि आउने अरूलाई पनि, र राम्रो छ भने राम्रो छ यस्तै गर्दै जानुहोस् पनि भनिदिनु भयो भने पनि मेकर्सलाई पनि एउटा हौसला मिल्छ होइन। राम्रो छैन भने नि अर्को दिनमा राम्रो गर्नुहोस् न, नहतारिनुहोस्, नहौसिनुहोस् भनेर भनिदिनु भयो भने हामी एकदम सहर्ष स्वीकार्थ्यौँ भन्ने मात्र हो। जस्तो आएको पब्लिकलाई चाहिँ केही
जे छ होइन,
जे छ तर जे छ एकदमै
पनि थाहा नहोस्।
समीक्षाका लागि धन्यवाद,
राम्रो पनि भइरहेको छ होइन।
हजुर
सो समीक्षा त्यो हामीले कति देख्न सक्छौँ, समीक्षाले एकदमै राम्रो भने मुभीहरू पनि सो हलमा नचलिरहेको अवस्था पनि धेरै छ होइन।
समीक्षाका लागि धन्यवाद।
सो यो चिजहरू भइरहेको छ, लामो समयदेखि भइरहेको छ, भइ नै रहन्छ सायद होइन, यो चिजहरू त छ।
धेरै छ। हो हजुर हजुर
त तपाईँहरू दुवैजना कलाकारितामा एकदमै धेरै नै वाहवाही पाइरहेको मान्छे होइन। सो समाजसेवा, यता समाजसेवामा पनि लाग्नुभयो, वाहवाही पाइराख्नु भएको छ।
हजुर
र फिल्म बनाउँदाखेरि चाहिँ टाढाबाट देखिराख्नु भएको थियो, अस्तिसम्म अरूको फिल्म हेरेर राम्रो छ, यस्तो छ उस्तो छ भनेर भनिराख्नु भएको थियो, रिभ्यू दिइराख्नु भएको थियो। सो आज चाहिँ यसरी बसेर फिल्मको, आफ्नै फिल्मको बारेमा कुराकानी गरिराख्दाखेरि चाहिँ के फिल हुँदो रहेछ दुवैजनालाई चाहिँ?
हजुर
खुसी लाग्यो सबभन्दा त होइन, अब किनभने आफ्नै फिल्मको बारेमा यसरी बोलिरहँदाखेरि एउटा गर्वको महसुस हुन्छ, किनभने मुभी बनाउने सबैको सपना हुन्छ, तर ती कति सपनाहरू साकार नभइरहेका हुन सक्छन् होइन, चाहेर पनि कति चिज हुँदैन।
भनौँ न आज आफ्नै फिल्मको बारेमा बोलिराख्नु भएको छ।
अहिले पछिल्लो समय त मुभी बनाउन कति गाह्रो रहेछ, कति खर्चिलो रहेछ भन्ने कुरा त हामीले भोग्यौँ होइन, कति कठिन रहेछ। एउटा फिल्म मेकरले फिल्म बनाउनका लागि त सबै चिज छोडेर सर्वस्वै गुमाएको हुँदो रहेछ होइन, सबै पक्ष मिलाउनु पर्ने रहेछ। अब हामी आफै मेकिङमा लागिरहँदाखेरि र अहिलेको फिल्म मेकिङको नयाँ टेक्नोलोजीदेखि लिएर सबै चिजलाई म्यानेज गर्नलाई आफैमा जटिल पनि थियो। त्यसको बावजुद पनि हलमा चलचित्र आयो, सुरुदेखि नै चलचित्रलाई यति धेरै दर्शकले माया दिनुभयो, साथ दिनुभयो र आज हरेक हलमा चाहिँ दर्शकको उल्लेखनीय उपस्थिति, विभिन्न सङ्घ संस्था, स्कुल कलेज होइन ले चाहिँ स्वस्फूर्त चाहिँ हलमा दर्शक लिएर जानुभएको त्यो देख्दाखेरि, हल बुक गरिरहेको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ भनौँ न।
सो यो कुरा गरिराख्दाखेरि यसरी बसेर होइन, सो फिल्मको बारेमा हामीले अलिक बोल्न मिल्ने जति बोलौँ।
हुन्छ हुन्छ।
तपाईँहरू दुवैजना चाहिँ फिल्ममा एज अ कपलकै हामीले देख्न सक्छौँ होइन। सो कुटाकुट भएको पनि देख्न सक्छौँ, हात हाल हाल पनि भएको देख्न सक्छौँ।
हजुर।
रियल थियो त्यो? कति कति चाहिँ कुटियो त्यसरी?
हात हाल त्यो
दाइ तपाईँ साँच्चीकै रियलमा कति कुटाइ खानुपर्छ त्यसरी चाहिँ श्रीमती
कुटेकै छैन नि यिनले, कुट न भन्छु मान्दिनँ।
हो?
होइन कि अब यस्तो हुन्छ नि, कुट्न पनि कुट्न मन लाग्ने नि हुनु पऱ्यो नि मान्छे होइन।
कतिको क्यारेक्टर मिल्छ? ओके, क्यारेक्टर कतिको मिल्छ मैले त्यो सोध्न खोजेको।
क्यारेक्टर जस्तो एउटा कुरा के भने दुवैजना सँगै भएर हामी एकदम दुवैजनालाई एकदम सहज भयो होइन त्यो क्यारेक्टरमा आउनुको लागि चाहिँ, किनकि अब कुनै पनि
कहिलेकाहीँ होइन हामी श्रीमान श्रीमती हो, अब फिल्ममा पनि त्यो श्रीमान रियलवाला श्रीमान श्रीमती घुस्यो कि घुसेन त्यो फिल्ममा
होइन घुसाउन सजिलो चाहिँ सजिलो हुन्छ, किनकि अब उहाँ एकदम सोबर क्यारेक्टर, अझ उहाँको त अहिले अलिअलि लाउड देखेको त्यति पनि छैन नि त मान्छे त, रियलिस्टिकमा त त्यस्तो हुनुहुन्न नि त। अब म चाहिँ अब मलाई जे लागेको छ त्यो कुरा व्यक्त गर्छु होइन। अनि अब घरमा होस् या बाहिर पब्लिकसँग होस्, किन म पब्लिकको नि मान्छे हो, पब्लिकमा नि व्यक्त गर्नु परिहाल्यो, अब घरमा पनि उहाँको मान्छे हो, उहाँसँग नि व्यक्त गर्नु परिहाल्यो। मलाई चाहिँ के लाग्छ भने कुनै पनि चिजलाई कुण्ठित बनाएर राखेर त्यो आफूभित्रै त्यो चिजलाई पाल्नु र नराम्रो भनिरहनु भन्दा जे चिज हो यथार्थ व्यक्त गर्यो भने चाहिँ मन पनि हल्का हुन्छ। अनि उहाँ चाहिँ केही बोल्नुहुन्न कि, अनि के हो भन्छु न भन्छु नि त म, घरमा पनि त्यस्तै कि।
घरमा पनि?
अनि त्यसपछि अब पहिला सिरियलदेखि नै स्क्रिप्ट लेखिरहने, अनि केही चिज नबोल्दा त के घरमा दुईजना हुँदा पनि छैन जस्तो कि मान्छे नै छैन जस्तो त्यस्तो भइदिने टाइपको हुनुहुन्छ कि। अनि कहिले कहिले चाहिँ अनि त्यहाँबाट रोमान्टिक पनि बन्नुहुन्छ, नाचगान गरिन्थ्यो बुढाबुढी मात्र हुँदा, छोरी नहुँदा पनि रमाइलो गर्थ्यौँ हामी होइन। अनि जिस्किँदा पनि जिस्किँदा पनि दुईजना जिस्क्यो, अनि बिचरा झगडा पनि दुईजना र माया गर्ने दुईजना, त्यही त हो होइन।
भयङ्कर रोमान्टिक हो नि म, भयङ्करै।
जे होस् सजिलो भयो एकअर्कालाई क्यारेक्टरमा आउनलाई चाहिँ हामी दुईजना भएर चाहिँ सजिलो भयो।
त्यो त तिम्रो म निजी श्रीमान हो नि त,
निजी श्रीमान भएर त्यो भएर सजिलो भयो हजुर।
त्यही भएर अझ सजिलो भयो।
निजी श्रीमान भएर।
अब अर्को एक्टरसँग अथवा उहाँले अर्को कुनै होइन, उहाँ हाम्रो को एक्टर चाहिँ अलिकति ऊ भएको थियो भने फर्स्टली त उसँग अलिकति घुलमिल हुनु पऱ्यो, उसको बारेमा थाहा हुनु पऱ्यो, अलिकति उसँग सेटल हुन एडजस्ट हुनलाई सजिलो भयो भने चाहिँ गर्न सकिन्छ, नत्र भने चाहिँ अर्को चाहिँ अलिकति बनावटी अझ आउँथ्यो कि जस्तो लाग्छ कि, जबरजस्ती भइदिनु पर्ने हुन्छ नि त।
ओके,
गर्न त धेरैले अब एक्ट गर्नुहुन्छ, हाम्रो जस्तो जोडी अब सबैको त हुँदैन नि त होइन मुभीमा, तर हामीलाई चाहिँ केही सहजता भयो दुईजना एकअर्कालाई भएर।
दाइले अझ फाइदा उठाउनु भयो कि भएन?
फाइदा अब ऊ भएपछि झन् सहजै भइहाल्यो नि होइन। त्यो कस्तो भने केमिस्ट्री मिल्ने कुरा हुन्छ सबभन्दा ठुलो कुरा। उनीसँग त्यही केमिस्ट्री मिलेकै कारणले यहाँसम्मको यात्रा हो होइन। मेरी बासेमा धुर्मुस सुन्तली नरुचाइदिनु भएको भए हाम्रो यात्रा यहाँसम्मको हुँदैन थियो होला, हामी वैवाहिक जीवनमा पनि बाँधिँदैन थियौँ होला, सामाजिक काम पनि यति धेरै ठुलो भोल्युममा हुँदैन पनि थियो होला। चलचित्रमा पनि दुईजनाको केमिस्ट्रीकै कारणले दर्शक आउनुभएको हो जस्तो लाग्छ। धुर्मुस सुन्तली र अरू कलाकारहरू सबैलाई हेर्न आइरहँदाखेरि धुर्मुस सुन्तलीको चलचित्र एकचोटि हेर्नुपर्छ, अभियानलाई सपोर्ट हुन्छ भन्ने हिसाबमै आउनुभएको हो। त्यसैले उनी जहाँ जस्तो अवस्थामा जेमा पनि केमिस्ट्री मिल्छ, म उनी जस्तो चाहिँ श्रीमती जीवनसङ्गिनी पाएकोमा साँच्चीकै गर्व महसुस गर्छु। मेरो चाहिँ सबै चिज उनी हुन्।
ओके, सो बेला बेला नाच्नु पनि हुन्छ तपाईँ?
अनि नाच्न त टिकटकमा यिनले चाहिँ मलाई तानतुन गर्छिन्। अब मेरो डान्स त देखिहाल्नु, मेरो भैँसी उफ्रिनु र म उत्तिकै हो। मेरो फेरि डान्स कस्तो भने
तपाईँलाई त अञ्जली अधिकारी चाहिने रहेछ नाच्नको लागि।
अञ्जली भएकोले पनि मैले धेरै झड्का हाने कि जस्तो लाग्यो त्यतिखेर।
हो त्यस्तो
होइन,
अनि मेरो फेरि बिटमा,
कहिले फेरि बढी नै फिलिङ्स आउँदो रहेछ है।
फिल्ममा त देखिन्छ नि त, फिलिङ्स अलिक बढी आउँदो रहेछ
अनि
बढी
राइट?
फेरि मेरो कस्तो भने
आउँदो रहेछ।
टिकटकमा भन्दा त।
त्यतिखेर त नर्भस भएर म त्यहीँ ठहरै भइसकेको थिएँ होइन। अनि मेरो चाहिँ कस्तो भन्दा बिटमा चाहिँ म पर्नुपर्छ भन्ने रहेन, जुनसुकै बिटमा पनि हानिदिन सक्ने भयो।
सो हेल्प चाहिँ मलाई लाग्छ कुञ्जालीले गर्नुभयो, किनभने तपाईँले टिकटकमा धेरै अलिकति त्यो फेमिलियर बनाइदिएको कारणले तपाईँलाई, तर अञ्जली अधिकारी उहाँ भयो भने चाहिँ अझ बढी
उनले नै हो त्यो दिन।
हो इजी हुने रहेछ
इजी हुने रहेछ, हो दाइ?
होइन, उनीहरू दुइटै भयो भने
दुइटै। ल हेर अब हजुर त
डान्सलाई भनेको दुइटै डान्समा राम्रो हो नि त होइन।
ओके,
अञ्जली त अब एकदमै नम्बर वानै भइहाल्नु भयो होइन डान्समा। अब उनी एकदमै राम्रो मान्छे।
ठिकै छ, मलाई पनि घरमा भएर झगडा हुन्छ भनेर
अनि पछि उनले चाहिँ मलाई त्यतिखेर चाहिँ त्यो अब म त छेउटुप्पै नजान्ने मान्छे, यिनले चाहिँ त्यो यिनलाई मैले नाच्नेलाई यिनलाई पनि कति गाह्रो भयो के, त्यो म यसो सम्झन्छु क्या।
भरे झगडा हुन्छ।
उनलाई चाहिँ ठकठक आइहाल्ने, म त भुत्ते चुलेसी नै जस्तो हो होइन। त्यही पनि कोसिस गरेँ।
बिर्सिसकेँ अहिले त मैले पनि, अब ग्याप भयो नि त धेरै।
किनभने त्यो गीत अहिले झन् पछिल्लो समय एकदमै धेरै चर्चामा छ नि, सो एकदमै धेरै नाच्नु भएको छ, एकदमै धेरै त्यो रमाइलो गीत बनेको छ र
टिकटकमा धेरै एकदम चर्चामा छ।
हजुर
धेरैजनालाई नचाउन सफल हुनुभएको छ त्यो गीतले चाहिँ।
हजुर
सायद धुर्मुस दाइमा नाचेर पनि होला।
हो, मै नाच्नको कारणले नै त्यो पपुलर भएको हो।
थोरै सुनौँ न, जस्तो अहिले नाच्न मिले त यहाँ नाच्नु मिल्दैन।
अब त्यो चाहिँ के भन्दाखेरि शङ्कर विशी दाईले एक दुई दिन अगाडि नै पोखरामा छायाङ्कन भएको हो। पोखराको चाहिँ एउटा सुकुम्बासी बस्तीमा होइन, त्यहाँ यति धेरै हामीलाई सपोर्ट गर्नुभयो उहाँहरूले चाहिँ, त्यो सीमै छैन क्या। सुटिङमा यति धेरै साथ दिनुभयो, रातभरि रातभरि पनि उहाँहरू निन्द्रा बिगारी बिगारी बस्नुभयो उहाँहरूप्रति त जति धन्यवाद दिए पनि पुग्दैन।
नसुती नसुती बस्नुभएको। त्यसो बस्नुभएको।
अनि त्यहाँ सेट पनि लगाइयो, लगाइसकेपछि उहाँले चाहिँ सिकाउन थाल्नुभयो मलाई। म काहीँ केही छेउटुप्पै मिल्दैन मेरो, यहाँनिर झड्का हान्ने भन्दा मलाई आइहाल्यो जस्तो हुन्छ। अनि क्यामेरा रोलिङ एक्सन भन्ने बित्तिकै गइहाल्यो, कहाँ हो झड्का, कता हो, के हो, त्यस्तो टाइपको पनि भयो। अनि त्यो फेरि 3 दिन हो र पानी परेर त्यत्तिकै डिस्टर्ब हुन्छ, फेरि अर्को दिन गऱ्यो, अर्को दिन गऱ्यो, निन्द्राले आँखा सुनिसक्यो। फेरि म चाहिँ 9:30 बजे नै सुत्ने पहिलादेखिको त्यो बानी बस्ती बनाउँदाको, बिहान 5 बजी बिउजिने, अब राति 2 बजीसम्म गोलबेडा जस्तो आँखा बनाएर नाच्नुपर्ने।
त्यस्तै रह्यो।
थोरै सुनौँ न गीत, मलाई सुन्न मन लाग्यो, कस्तो हुन्छ होला?
मेरो त अब स्वरै पनि राम्रो। Thank you so much यो अफरका लागि, म एकदमै शुभकामना दिन चाहन्छु, तपाईँको जिन्दगी राम्रो होस्।
तपाईँ एकदमै राम्रो छ दुवैजनाको यो स्वर।
हजुर हजुर।
Thank you दाइ।
पिरतीमा पल्केर, पिरतीमा पल्केर, मनको लाइटर सल्केर, दिलैमा आगो लाग्यो दन्दनी, यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी, यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी। मेरो यो स्वरलाई रुचाइदिनु भएकोमा।
दाइले आँखा चिम्लेर गाउँदाखेरि त मलाई लाग्छ अञ्जलीजीलाई पनि सम्झेर गाइराख्नु भएको छ तपाईँले।
होइन, सबैलाई नै हो, सबैलाई नै हो, सम्पूर्ण देशवासीलाई सम्झेर गाएको हो मैले। तिनेर घुमाई घुमाई नजोड्नु, हाम्रो राम्रो घरबार छ, उहाँप्रति हाम्रो श्रद्धा छ।
अनि म यतिले उसले यति भन्दैमा म विचलित हुँला त?
किनभने छैन, मैले पनि मिलाएर
अनि
डर चाहिँ के को हो दाइ?
भनेको केही पनि छैन।
मलाई बरु मलाई अञ्जलीसँग डर हुन्छ होला, उहाँसँग डरै हुँदैन।
किन?
अब मलाई त्यति विश्वास छ नि त। अञ्जली यहाँ छेउमा आएर बसिन् भने बरु उसलाई शङ्का गरौँला, उहाँलाई किन शङ्का गर्नु, त्यतिसम्मको ट्रस्ट छ।
उहाँलाई पनि धन्यवाद, किनभने हाम्रो त्यो गीतमा उहाँले खेलिदिनु भएकोमा।
अञ्जली त अझ विशेष भनेको छ अञ्जली आएर।
अझ विशेष भनेको छ। ओके, सो यो फिल्मको कुरा त छँदैछ, फिल्म हामीले जोडिरहेका छौँ। अहिले चाहिँ अब व्यापारिक कुराहरू गरौँ। अब अहिलेसम्म जति मिडियामा आएको छ मलाई लाग्छ लगानी उठाइसकेको भन्ने कुराहरू पनि छ। तपाईँहरू दुवैजना फिल्ममा जोडिनु भएको छ, एज अ निर्माताको रूपमा पनि दुवैजना हुनुहुन्छ, के छ लगानीको विषयमा चाहिँ?
लगानीको विषय चाहिँ अहिले उठिसकेको छैन, किनभने धेरै खर्च भएको छ मुभीमा, क्राउड धेरै छ क्या हाम्रो मुभीमा। अब भोलि दर्शक महानुभावहरूले कसरी खर्च भयो त्यत्रो भन्न सक्नुहुन्छ, तर क्राउड चाहिँ हरेक सिनमा क्राउड, अनि त्यो क्राउडलाई चाहिँ राख्नुपर्ने होइन, होटलमा राख्नुपर्ने, अनि भेहिकलहरू त्यत्रो धेरै प्रयोग भएको छ। आमसभाको सिनदेखि लिएर चुनावको माहौलदेखि लिएर राजनीतिक फिल्म भएको कारणले र हाम्रो कैयौँ सिनहरू चाहिँ हामीले खिचेको सिनहरू पनि एडिटमा चाहिँ फालिएका पनि छन् होइन, फाइटको सिनहरूदेखि लिएर सबै थियो, किनभने सर बग्नुपर्ने थियो, बगेन पनि, त्यसले गर्दाखेरि त्यसमा पनि हाम्रो छुट्टै खर्च पनि भएको थियो। र अब समग्रमा चाहिँ चलचित्र चलिरहेको छ, यसको सम्पूर्ण हरहिसाब चाहिँ अब हामी अभियानलाई जोडेको हुनाले सम्पूर्ण अडिट रिपोर्टसहित हामी सार्वजनिक गर्छौँ होइन, कहाँ कहाँ कसरी खर्च भयो। र अर्को कुरा म के जानकारी गराउँ भने सुरुमा हामीले कमर्सियल हिसाबमै सोचेको हो, हामीले त्यही अनुसार सबै कलाकारहरू र डिरेक्टरदेखि लिएर सबैलाई हामीले त्यसरी नै अनुबन्धित गरेको हो। पछि चाहिँ सुरुमा 20% दिने भन्ने कुरा रह्यो, पछि प्रोड्युसर बिचको समझदारीले 50% भन्दाखेरि पछि अभियानसँग जोडिएको विषय रह्यो होइन। त्यसले गर्दाखेरि चाहिँ खर्च धेरै भएको छ, त्यो भएको चिजलाई कभर गरेर अब नाफाको चाहिँ 50% दिने भनेका छौँ। समग्र ग्रस कलेक्सनको चिज चाहिँ यो हप्ताभित्रमा सबै आइसक्छ होला, डिस्ट्रिब्युटरले चाहिँ जानकारी दिने विषय रह्यो, हलको रिपोर्टदेखि लिएर सबै। अहिलेसम्म हेर्दाखेरि चाहिँ लगानी उठ्छ नै भन्ने हिसाबमा हामी आशावादी छौँ।
भनेपछि सुरक्षित।
र केही रकम जुन हामीले कबुल गरेका छौँ त्यो रकम चाहिँ हामीले चाहिँ रङ्गशालालाई दिन पाइयो भनेदेखि त्योभन्दा आनन्द केही पनि हुन्छ जस्तो लाग्दैन, संसारमै आनन्दको फिल हुन्छ होला। किनभने हाम्रो कमाइबाट, हाम्रो मिहिनेतबाट हामी 24 घन्टा खटिरहेका छौँ, त्यसको अलावा पनि हामी चलचित्र मार्फत केही दिन पाएदेखि भन्ने हिसाबले।
फेरि हाम्रो प्रोड्युसर हुन्थ्यो भनेर हामी लागि परेका छौँ होइन। त्यसको लागि अब हाम्रो प्रड्युसर पनि अहिले युएसमा हुनुहुन्छ होइन, डिन्डु लामा हेल्मो, उहाँ पनि एकदमै धेरै मनकारीको हुनुहुन्छ कि जस मनी माइन्डेड भइदिए अब हामीलाई पनि गाह्रो हुन्थ्यो नि त 50% भनेर घोषणा गर्नलाई। उहाँले एकदमै तपाईँहरू यसरी खट्नु भएको छ, रङ्गशालामा आउनु भएको छ, हामीलाई गिरान चौरदेखि जोडिनु भएको हो र न हामीलाई कुर्नु भएको कि यो चाहिँ कुनै बेनिफिसियल एउटा प्रफिट लिउँ भन्नको लागि होइन कि हामी तपाईँहरूसँग जोडियौँ, सहकार्य गराएको थियो, जिन्दगीमा एउटा सम्झिने चिज हुन्छ भनेर उहाँले कुरेर चाहिँ आज हामी उहाँको इन्भेस्टमा मुभी बनाएको भएको कारणले गर्दाखेरि चाहिँ उहाँले जुन किसिमको इन्भेस्ट गर्नुभएको छ त्यो इन्भेस्ट उहाँलाई दिनु पऱ्यो नि त, उहाँको जुन इन्भेस्ट भएको छ। अनि त्यस पछाडिको मुनाफामा चाहिँ यसरी जाने हुन्छ भन्दाखेरि किन हुँदैन, तपाईँहरू यस्तो दिनरात खटिनु भएको छ, म पैसामुखी छुइनँ, म आउँछु, त्यसपछि हामी सबै पब्लिकको सामु हामीले यति इन्भेस्ट गरेको, यो इन्भेस्ट हाम्रो, त्यस पछाडि यति आयो, यसको 50% हामी रङ्गशालालाई दिन्छौँ भनेर चाहिँ उहाँ आफै आएर नि घोषणा गर्ने कुरा छ होइन।
अब उहाँ जहाँसम्म हामीलाई विश्वास छ, उहाँ एकदम मनकारी व्यक्तित्व भएकोले भोलि चाहिँ यो चलचित्र मार्फत पनि उहाँको छुट्टै प्याकेज आउन पनि सक्छ,
सो
ओके, त्यो पनि आश गरौँ।
हामी आश गरौँ, आश
आश
र
गरौँ।
गरौँ हामी।
साथहरू तपाईँहरूलाई मिलिरहेको छ, दर्शकको साथहरू पनि छ होइन। सो तपाईँहरू धुर्मुस सुन्तली भनेपछि एकदमै धेरै, यसअघि मैले अघि पनि भनिसकेँ, फिल्महरूमा तपाईँहरूले एकदम धेरै सपोर्ट गरिराख्नुहुन्छ।
हजुर हजुर
त्यो अब फेसबुक मार्फत सेयर गर्ने कि फिल्म हेरेर गएर साथ दिने कि, त्यो हामी देखिरहेका छौँ।
हजुर हजुर हजुर
यतिका समयसम्म तपाईँहरू हरेक फिल्ममा गएर बोलायो भने तपाईँहरू गएर बोलिदिइराख्नु भएको छ। सो तपाईँहरूले पर्सनली त्यो सपोर्ट, त्यो साथ पाउनुभएको कि भएन इन्डस्ट्रीभित्रबाट?
हजुर।
र अस्ति पनि केही दिन अगाडि पनि विशेष सोमा अब भनौँ न हाम्रो दीपक राज गिरी दाइले फिल्म नहेरेको कुराहरू पनि आइरहेको थियो, यो भनौँ न मिडियामा यस्तो यस्तो कुराहरू पनि आइरहेको छ, साथ छैन कि भन्ने कुराहरू पनि आइरहेको छ होइन।
हजुर हजुर हजुर।
सो तपाईँहरूले चाहिँ पर्सनली त्यो फिल गर्नुभएको छ कि छैन? तपाईँहरूले आश गरेको जतिको साथ पाउनु भएको छ कि छैन? के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, ठिक छ। अब त्यो आफ्नो भर्जन हो होइन, कसलाई कसरी प्रस्तुत हुने, कसलाई कसरी बोल्ने, सबैको आफ्नो अधिकार छ। त्यो हिसाबले अब दाइले जुन कुरा हामीलाई सल्लाह सुझाव दिनुभयो, मैले पनि हेरेँ होइन, मैले चाहिँ भेट्नु पाएको थिइनँ, उहाँले भेट्नु भएछ। म अलिक ढिला छोरी लिएर जाँदा अलिक ढिला भएको थियो। ठिक छ, उहाँको सर सल्लाह सुझाव पनि हामी स्वीकार्छौँ, किनकि उहाँ यत्रो एउटा मुभी होइन, ब्लकबस्टर मुभी दिएर आउनुभएको अनुभवले नै त बोल्छ नि मान्छेले बोल्दाखेरि। त्यो भएको कारण उहाँको चिजलाई हामी स्वीकार्छौँ। र प्लस मलाई चाहिँ कस्तो लागेको छ यो फिल्डमा भनेको, जुन फिल्म इन्डस्ट्री मैले चाहिँ देख्दा होइन, अझ उहाँसँग राम्रोसँग सल्लाह गर्नु भएको छैन, पर्सनली मैले चाहिँ देख्दाखेरि हामीले इन्डस्ट्री किन माथि आउन सकेन भनेर कुरा गरिराख्दाखेरि चाहिँ हाम्रो इन्डस्ट्रीमा ट्यालेन्ट मान्छेहरू हुनुहुन्छ। खास भन्नुपर्दा हामी सकारात्मक सोच राखेर जाने हो भने यो इन्डस्ट्रीलाई हामीले भनौँ न बलिउड हलिउडसम्म जुन टक्कर गराए, यहीँ नै बलिउड मुभी चल्दाखेरि चाहिँ करोडौँ सोर्न सक्ने, नेपाली मुभीले किन कमाएन भनेर दर्शक आउनु भएन। प्लस अनि हामी हलवाला अनि निर्माताहरूलाई हामी जुन किसिमको दोष दिइरहेको हुन्छौँ नि, मैले सुनेको अनुसार मिडियामा सुन्दा त्यो चिज केही होइन रहेछ जस्तो लाग्छ। अलिकति हामीमा एकताको चाहिँ कमी छ कि जस्तो चाहिँ फिल भयो। अभियसली अनेस्टली त्यो भएको चिज होइन, किनकि यो मुभी बनाइराख्दा मलाई लागेको थियो हामी प्रिमियरहरू पनि केही पनि नगर्ने, सबैजनाले टिकट काटेर हेरौँ है। म यस्तो यो फिल्म इन्डस्ट्रीको एउटा यस्तो मान्छे होला कि रेगुलर हरेक हप्ता नेपाली कुन मुभी आएको छ भनेर घरमा बसेर आफूले सर्च गरेर टिकट हाम्रो स्टाफलाई बुक गर्न आएर जहिले पनि टिकट काटेर मुभी हेर्न जान्छु क्या। सो मैले धेरै एक्सपेक्ट गरेँ होला कि आफू त्यसरी गएको भएर पक्कै पनि यो रङ्गशालासँग जोडिएपछि सम्पूर्णले टिकट काटेर हेर्न आउनुहुन्छ होला भनेर सोचेँ। तर कोही कोही चाहिँ अब इन्भाइट गरेको अवस्थामा नै नआइपुगेको देख्दाखेरि चाहिँ एकदमै कस्तो हुन्छ नि, एक किसिमले कस्तो चिन्ता लाग्यो कि यो फिल्म इन्डस्ट्री हो र प्लस रङ्गशालासँग जोडिएको अभियान, सबैजना हामी एकजुट हुन पाएको भए र एकलाई पर्दा अर्कोले आवाज बोल्न पाएको भए चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागेको थियो। ठिकै छ, हिजोको दिन हामी यो इन्डस्ट्रीसँग भएर पनि थिएनौँ कि, किन थिएनौँ भन्दाखेरि हामी रङ्गशालामा हुन्थ्यौँ, कहिले कुन बस्तीमा हुन्थ्यौँ, कहिले कहाँ हुन्थ्यौँ, तर कसैले हामीलाई इन्भाइट गर्दा चाहिँ हामी मरेर सकभर भ्याउँथ्यौँ कि, अनि आइपुग्दाखेरि त्यो मुभी कसरी हेर्ने भन्ने हुन्छ कि, एनालाइसिस गर्ने तरिकाले हेर्ने कि क्रिटिकली हेर्ने कि। मलाई चाहिँ पब्लिकसँग पब्लिक भएर हेर्न मन लाग्थ्यो कि, जहिले पब्लिक भएर हेर्दाखेरि मैले नेपाली मुभीहरू थोरै मात्र होला नराम्रो पाएको, नत्र राम्रै पाएको थिएँ कि, अनि त्यही भएर राम्रै भन्थेँ मैले होइन, बोल्दाखेरि राम्रै भन्थेँ। अब सबैजनाले आइदिएर राम्रो नराम्रो हरेकको पक्ष हुन्छ, तर राम्रो भनिदिनुहोस् अनि आइदिनुहोस्, हामीलाई इन्करेज दिनुहोस् कि हामी त फर्स्ट स्टार्टिङ थियो नि त, अनि सपोर्ट गरिदिनुहोस् भन्ने थियो। दिनुभएको छ, दिन त अब फेसबुकहरूबाट शुभकामना पनि दिनुभयो होइन, प्लस भ्याउने जति आइदिनु पनि भयो। कोहीले हेर्नुहुन्छ होला, हामीलाई थाहा नदिई बा सरप्राइज दिनुहुन्छ कि, हामी त्यसमा पनि आशा छौँ, आश गरिरहेका छौँ। तर हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हामी एक हुन मात्रै पर्छ, त्यसपछि इन्डस्ट्री अगाडि बढ्छ। होइन भने हामीलाई अर्कोलाई उसले उसलाई उसले उसलाई दोष थोपार्नु चाहिँ सायद बहाना हो जस्तो लाग्छ मलाई चाहिँ।
धुर्मुस दाइ केही थप्नु छ यसमा?
अब उनले भने जस्तै हो। अब विशेष गरी चाहिँ हाम्रो अपेक्षा के भन्दा हामी त सिक्दै त छौँ नै, जुन प्लेटफर्मबाट हामीले सिक्यौँ हामी अनुयायी हौँ होइन, र आइसकेपछि हामीले खोजेको चाहिँ साथ सपोर्ट समर्थनै हुन्छ जो कोहीलाई पनि होइन, त्यही अपेक्षा हुन्छ। र त्यो दिनको चिजमा पनि दाइ मात्र होइन दिदी पनि आउनु भएको हो। र पछि मैले जानकारी पाएअनुसार दुवैजना चलचित्र नहेरिकन जानुभयो व्यस्तताको कारणले भन्ने कुरा रह्यो। विशेष गरी त्यो अब कुनै इन्टेन्सनले भन्दा पनि आफू व्यस्त भएरै होला सायद होइन। र अब त्यही हो। अब म एकदमै खुसी पनि लाग्छ उहाँहरूको साथ समर्थनका लागि र एउटा अपेक्षाले चाहिँ हामीले आश गरेको हुन्छौँ कि उहाँहरूको आशीर्वाद पनि ठुलो कुरा हुन्छ। र अब हामी एउटै क्षेत्रका मान्छे, हाम्रो सोच सधैँभरि एउटा सकारात्मक सोच नै हो होइन। त्यसैले गर्दाखेरि चाहिँ अब पछि मैले पनि थाहा पाएँ होइन, उहाँ दाइले पनि अब व्यस्त छु भन्नुहुन्थ्यो, अब उपस्थित हुनुभयो, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ। कहाँ त्यो माहौलमा उहाँ आउनुभयो, त्यही हो।
ओके, सो किनभने धेरैले एक्सपेक्ट पनि गर्न सक्छ, तपाईँहरू दुवैजना यसअघि पनि त्यो टिममा आबद्ध भइसक्नु भएको थियो होइन, सो काम गरिसक्नु भएको थियो।
हजुर, हो, हजुर
अझ बढी हामी अडियन्स, हेर्ने अडियन्स हामी लाई चाहिँ अझ बढी प्रत्यक्ष रूपमा चाहिँ साथ सपोर्ट अलिकति कम भएको हो कि भनेर हामीलाई पनि फिल हुन्छ। सो त्यो यो त्यही कारणले होला यो सबै जोडिरहेको, यो कुराहरू
हजुर
होइन, हामीले भनिरहेकै छौँ नि, हामीले जे सिक्यौँ त्यही टिमबाट सिकेका हौँ होइन।
जोडिएको होइन।
हामी त भर्खर पहिलो प्रयास न हो नि होइन। म त अब त्यत्रो टिममा आबद्ध भएर हामी सबैजना टिममा आबद्ध भएर यहाँसम्म आएको हो होइन। त्यसले गर्दाखेरि चाहिँ हामी सबै बिचमा कुञ्जनाले भने जस्तै चाहिँ हामी सबै क्षेत्रको मान्छे एक ढिक्का हुनुपर्छ, किनभने इन्डस्ट्री चाहिँ अगाडि लानुपर्छ होइन।
इन्डस्ट्रीलाई चाहिँ अगाडि लाने हो मेन चाहिँ उद्देश्य।
इन्डस्ट्रीलाई अगाडि लाने हिसाबमा चाहिँ हाम्रा प्रयासहरू कुनै त्रुटि कमी कमजोरी छन् भने पनि समीक्षा गर्नुपर्यो होइन, त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने लाग्छ, त्यही हो।
ओके, साथ छँदैछ, सपोर्ट छँदैछ, अडियन्सले माया गरिराख्नु भएको छ।
हजुर।
यो कुरा छँदैछ भने धेरै सेन्टी भयो जस्तो लागिरहेको छ मलाई। सेन्टी भाइरसको कुरा गर्दा सेन्टी नै भयो जस्तो लागिरहेको छ होइन।
हजुर।
सो भाइरस फैलाउन तपाईँहरू केही हदसम्म सफल भइराख्नु भएको छ। सो यो भाइरसले राम्रै खालको भनौँ न रिजल्ट दिनेछ सायद होइन। So thank you so much दुवैजनालाई। र अन्त्यमा के भन्नुहुन्छ अब सेन्टी भाइरसलाई लिएर कसरी अब?
अन्त्यमा चाहिँ सेन्टी भाइरसलाई जसरी दर्शकले माया गरिदिइरहनु भएको छ, यहाँहरूको नजिकको हलमा चलचित्र लागि नै रहेको छ। जो जसले हेर्नुभयो सबैप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। जो जो हेर्ने सोचाइमा हुनुहुन्छ एकपटक हेरिदिनुहोस्। राम्रो चलचित्र बनाउने हामीले कोसिस गरेका छौँ, त्यही अनुसार दर्शक आउनुभएको छ। मनोरञ्जन साथसाथै अभियानलाई सपोर्ट हुनेछ हामीले भनेकै छौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ यहाँहरू यो हप्ता पनि हल हलमा उपस्थित हुनुहोस्, हामी पनि यहाँहरूलाई भेट्नलाई हलमा आउनेछौँ। सबैलाई चाहिँ हामी आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
त्यही नै हो, म पनि के भन्न चाहन्छु भने यो मुभी हाम्रो फर्स्ट मेकिङ हो, पहिलो अनुभव हो र यो फर्स्ट मेकिङ मुभी नै हामी रङ्गशालामा जोडेर चाहिँ एउटा रङ्गशाला निर्माणको सहयोगार्थ भनेर हजुरहरूलाई एकदमै अनुरोध, एकदमै रिक्वेस्ट गरेर मुभी हेर्न आइदिनुहोस् भनेका छौँ। र यो फर्स्ट मुभीलाई यस्तै नै सम्झेर हाम्रो कमी कमजोरीहरूलाई माफी दिएर हजुरहरूले हामीलाई साथ समर्थन दिनुभएको खण्डमा नेक्स्ट मुभी हामी कमर्सियल्ली ल्याउँछौँ र हामी यति धेरै रिक्वेस्ट गर्नेवाला पनि छैनौँ। नेक्स्ट मुभीमा हामीले काम गरेर देखाउने बाचा पनि गर्छौँ। यदि हाम्रो काम मन पर्यो भने हजुरहरू हेर्न आइदिनुहोस्, काम मन परेन भने साथीभाइहरूलाई राम्रो छैन नजाऊ है भनेर भन्न पनि सक्नुहुन्छ। नेक्स्ट मुभीको लागि चाहिँ यो बाचा गर्दै प्लिज यो मुभी, यो नेपाली मुभी सेन्टिभाइरस अहिले रङ्गशाला निर्माण सहयोगार्थ भएको कारणले हामीले हाम्रो कलाकारिता मार्फत केही योगदान दिन सकौँ रङ्गशालालाई र हजुरहरूले एउटा टिकट काटे मार्फत केही योगदान रङ्गशालालाई हजुरहरूको जाओस् र अपनत्व फिल होस् भन्ने हिसाबले हामी सम्पूर्ण नेपालीलाई जोड्ने अभियानमा लागेका छौँ। सो हजुरहरूको यही किसिमको साथ समर्थन माया पाऊँ यही नै भन्न चाहन्छु र जति पनि साथ समर्थन दिनुभएको छ उहाँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु।
ओके, यदि धुर्मुस सुन्तली सेन्टी भाइरस हेर्न जाने भयो भने चाहिँ कसरी जानुहुन्थ्यो होला?
धुर्मुस सुन्तली।
धुर्मु सुन्तली।
सुन्तली
के
लोग्नेसँग बोल्ने तरिका त्यही हो, के भन्नुपर्छ भने
अनि गतिले काम गरे पो हजुर भनिसक्यो बुढा भने दुई चार पैसा कमाउनु छैन, घर व्यवहार हेर्नु छैन।
भाइरस लाग्ला है, भाइरस लाग्ला, धेरै पातर पातर नगर नि।
साँच्चै धुर्मु धुर्मु यता सुन न, त्यो त्यो रङ्गशाला निर्माणको सहयोगार्थ भनेर त्यो नेपाली फिल्म राखेको रहेछ नि त अहिले हल हलमा सेन्टिभाइरस भन्ने, त्यो हेर्न लैजाऊ न भाइ।
सेन्टिभाइरस कसको हो त्यो फिल्म?
त्यो धुर्मुस र सुन्तलीले बनाएको रे, तर सुबिहानी फिल्मको प्रस्तुति भनिएको छ क्या, दयाहाङ राई छ रे, अनि उहाँ के रे बुद्धि तामाङ पनि छ रे।
त्यो
मलाई त कस्तो मनपर्छ हाइट भन्छ।
अनि विल्सन विक्रम राई पनि हो, विल्सन भन्ने आएको छ, विल्सन विक्रम राई त्यो धुर्मुसेको भान्जो होइन?
हो हो त।
अनि सन्दीप छेत्री पनि अरे हो, हर्द फ्लप।
अनि त्यो अनि हामी धुर्मु हामी त्यो गाममा हुँदाखेरि सानो छँदाखेरि हेरेको थियो नि राजाराम पौडेल भन्ने कलाकार वरिष्ठ ऊ पनि छन् रे के, लैजाऊ न मलाई कस्तो।
लु लु,
अनि अर्को मलाई त साँच्चै मन पर्थ्यो त्यो इन्सपेक्टर बनेर खेलिरहन्थ्यो के बसन्त भट्ट भन्ने, ती पनि पो छन् त।
उनलाई सम्झिँदै मेरो गाला पड्का कि। ठिक छ, ठिक छ, ठिक छ, भोलि गाडी रिजर्भ, भोलि टोले उत्रेर गयो सेन्टी भाइरस।
हिँड अनि दारीबालाई चम्सुरीलाई सबैलाई लिएर जानुपर्छ बुझ्यौ, गाउँमै।
गाउँ पुरै कोही घरमा बस्दैन, ताला लाएर चुकुल लाएर साँचो लाएर भइरे हिँड्यो अब।
अनि थाहा छ धुर्मु, त्यति फिल्म हेरेपछि त रङ्गशाला निर्माणमा मेरो पनि सहयोग भन्न पाइन्छ नि।
हो र, 50% हो।
अनि के त, अनि मुनाफाको 50% रङ्गशालालाई रे।
लु गयो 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 गयो, भोलि होइन अहिले हिँड्यो, ल हिँडिहाल ल, दगुरिहाल न हलमा।
Thank you.
ए कसरी हाँस्यो, मार्छु कि क्या हो, फिल्म हेरेर मार्छु कि क्या हो।
Thank you so much दुवैजनालाई। Thank you.
Thank you, thank you.
धन्यवाद।